सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार, ज्वजलपा। पहिलोपल्ट धरान वार्ड नम्बर 3 मा चाहिँ 3 नम्बर वडा समितिले संस्कृतिलाई चाहिँ अब हामीले बोक्नुपर्छ भनेर चाहिँ एउटा सोच आएको छ र त्यसलाई चाहिँ वार्ड नम्बर 3 ले चाहिँ संस्कृतिलाई हामीले बोक्नुपर्छ र संस्कृतिलाई सरकार, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ भनिएको छ यसपालि यो वर्ष। र सबभन्दा ठुलो कुरा त संस्कृति धेरै समय अगाडि यहाँ यो 3 नम्बर क्षेत्रमा ठुला ठुला जात्राहरू निस्किन्थे। धरानभरिका जनसमुदायहरू यहाँ आएर जात्राहरू हेर्ने चाहिँ एउटा चलन थियो र बिचमा आएर चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि र यहाँबाट विभिन्न व्यक्तिहरू पलायनको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जात्रा त्यस्तो कार्यक्रमहरू चाहिँ हराएको थियो। र विगत केही वर्षदेखि चाहिँ यहाँका स्थानीय युवाहरू हामीहरू सबै बसेर चाहिँ हामीले चाहिँ त्यो जात्रालाई चाहिँ हामी पुनर्जीवन दिइरहेका छौँ। र फेरि पनि त्यो हराउने अवस्था नआओस्, फेरि पनि लाखेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि धिमेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि हाम्रा ती बाजाहरू फेरि पनि काठमाडौँदेखि बाहिरबाट हामीले चाहिँ त्यो गर्नु नपरोस् भन्ने हेतुले चाहिँ हामीले यो केही समयदेखि चाहिँ हामी यो गरिरहेछौँ। र वडा नम्बर 3 ले चाहिँ त्यो बुझेर यो एउटा जात्रा समिति यसपालि मलाई मेरो नेतृत्वमा चाहिँ एउटा जात्रा समिति, 21 सदस्य जात्रा समिति निर्माण गरिदिएको छ। त्यसको लागि वडा नम्बर 3 लाई धेरै धेरै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छौँ हामी वडावासीको तर्फबाट। र हामीले यहाँ यसपल्ट पहिलोपल्ट एकदम समय पनि कम भएकोले गर्दाखेरि 3 दिने कार्यक्रम यो कृष्ण अष्टमीको अवसरमा चाहिँ यो 3 दिने कार्यक्रम प्रस्तुत गरेका छौँ। र यो अब आउँदै गर्दै गरेको क्वाटी पुर्ने अथवा हामी भन्छौँ जनै पुर्नेदेखि चाहिँ हाम्रो चाहिँ जात्राहरू सुरु हुने गर्छ। यो वास्तवमा भन्ने यो चाहिँ एउटा दुःखको बेलामा देखाइने जात्राहरू हो, तर दुःखको बेलामा पनि हामी हाँसेर हिँड्नुपर्छ, सबैलाई हँसाउनुपर्छ, सबैजना खुसी हुनुपर्छ भन्ने यसले चाहिँ सन्देश दिन्छ यो जात्राहरूले। र यो जात्राहरूमा हामीले 3 दिने जात्राहरूको बारेमा छोटो म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। सभ्य समाज निर्माणको चरणमा समाजमा रहेका विसङ्गति विरुद्ध र समाजलाई अग्रगामी दिशामा अघि बढाउन विभिन्न सांस्कृतिक क्रियाकलापहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल एउटा बहुसांस्कृतिक समाज रहेको देश रहेको छ। यही मूर्त अमूर्त सांस्कृतिक सम्पदा र क्रियाकलापहरूलाई अवलोकन गर्न र दृश्यपान गर्न संसारभरिका पर्यटक यहाँ नेपालमा आउने गर्दछन्। पूर्वका विभिन्न सहरहरूमध्ये धरान र धरानको यस वार्ड नम्बर 3 चन्द्रपुर बजार क्षेत्र धरान स्थापना कालदेखि नै नेवार संस्कृतिको मूल थलोको रूपमा रही नेवार सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण र विकास गरिरहेको क्षेत्रको रूपमा रहिआएको छ। तर यहाँ जे जति भइरहेको छ प्राय स्थानीयहरूको प्रयासबाट भइरहेको छ। स्थानीयहरूको यो प्रयासलाई स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा रही संरक्षण र सम्वर्धन गरिएमा अझ सुनमा सुगन्ध हुन्छ भन्ने अभिप्रायले 3 नम्बर वडा कार्यालयले चन्द्रपुर जात्रा समिति 2082 गठन गरी यही साउन 30, 31 र भाद्र 1 गते गरी 3 दिने चन्द्रपुर जात्रा उत्सव मनाउने तयारी गरिएको छ। कार्यक्रमहरू साउन 30 गते धिमे बाजा प्रतियोगिता एवं विभिन्न बाजाहरूको प्रस्तुति, साउन 31 गते श्रीकृष्ण जन्माष्टमी उत्सव, बृहत लाखे प्रदर्शनी र अन्य जातीय सांस्कृतिक प्रदर्शनी, भाद्र 1 गते मौलिक सांस्कृतिक झाँकीसहितको कृष्ण रथयात्रा र रात्रिकालमा लाखेको समापन हुनेछ। तपाईँहरू सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई यो कुरालाई चाहिँ प्रचार गरिदिनु हुनेछ र यो तिनै दिन तपाईँहरूको उपस्थिति चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने कुरालाई म यहाँ तपाईँहरू सामु व्यक्त गर्दै यो तपाईँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु। यो।
7 दिने रूपमा मनाउने आइरहेको जात्रा साउन 25 देखि 29 गते म स्थानीय तहमा जनप्रतिनिधिको नाता पनि रहेको छु र खड्गी समाजको अध्यक्षको नाता पनि भएको नाताले खड्गी समाजको अध्यक्षको नाताले विशेष गरी यो पढ्न पनि चाहन्छु। गाईजात्रा महोत्सव 2082 25-29 साउन 2082 विशेष गरेर हामीलाई धरान उपमहानगरपालिका वडा नम्बर 3 ले संरक्षण प्रदान गरेको छ। धेरै वर्ष जात्रा ग्याप भएको थियो। जब स्थानीय तहमा 2079मा निर्वाचन भइसकेर आइसकेपछि यो समितिले विशेष गरेर संरक्षण गरेर अहिले 7 दिनको जात्राहरू निरन्तर निक्लिरहेको छ। त्यसैगरी धरान उपमहानगरपालिकाले यसलाई प्रबन्धन गरिरहेको छ। आयोजक खड्गी समाज धरान रहेको छ। विश्वमाझ आदरणीय मिडियाकर्मी मित्रहरू, विश्वमाझ नेपाल नेपालीलाई संस्कृति चिनाउनको साथ कोशी प्रदेश अहिले विशेष गरेर आन्दोलन चलिरहेको अवस्थामा प्रदेश पहिचानको रूपमा प्रदेश 1 पनि भनिएको छ। सांस्कृतिक धनीको प्रदेशको रूपमा सारा जगतमा परिचित छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काख अनि नेपालकै होचो केसना कवलको आँगनमा रहेको कोशी प्रदेश विश्वमा संस्कृतिले भरिएको क्षेत्रको रूपमा जीवन्त उदाहरण बन्न सफल भएको छ। नेपालको 56 जिल्लाभन्दा बढी आफ्नो सकारात्मक गतिविधि अग्रगामी भूमिका खेलिरहेको नेवार समुदाय जो नेपालको संस्कृतिको संवाहकको रूपमा परिचित छ, नेपालको गौरवान्वित संस्कृति शिरमा बोकी खड्गी समाज धरानले विक्रम सम्वत 2019 सालदेखि निरन्तर 6 दशकभन्दा बढीदेखि समाजमा सांस्कृतिक तथा नेवार संस्कृति संरक्षणमा उदाहरणीय कार्य गरिरहेको यहाँमा हर्षका साथ अनुरोध गर्दछु। हरेक वर्ष मनाउँदै आइरहेको जात्रा पर्व सांस्कृतिक कार्यक्रममा सांस्कृतिक नगरको परिचय धरानलाई टेवा दिनुको साथै सांस्कृतिक क्षेत्रमा अग्रणी भूमिका खेलेको संस्थाले आयोजना गर्न लागेको सप्ताहव्यापी गाईजात्रा महोत्सव 2082लाई आफ्नो मिडिया मार्फत जनमानस समक्ष पुर्याई हामीलाई हौसला र साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पृष्ठभूमि संस्कृतिमा धनी धरान विश्वमा नेपाल संस्कृतिको धनीको रूपमा परिचय गराएको यहाँमा सर्वविदित छ। विश्वमा नेपालको छवि संस्कृतिले नै बोकेको छ। अझ भनौँ, नेपाल भनेकै संस्कृति हो, संस्कृति भनेकै नेपाल हो। भनिन्छ भाषा संस्कृति बाँचे देश बाँच्छ, संस्कृतिले नै देश बल्दछ। नेपाली संस्कृतिलाई नेवार जातिले जीवन्त दिने महत्त्वपूर्ण नेतृत्वदायी भूमिका तथा योगदान रहेको यहाँमा हर्षका साथ निवेदन गर्दछु। नेपाललाई पर्यटन हबको रूपमा विकास गरी दिगो आर्थिक उन्नति विकासका लागि संस्कृति जगेर्ना गर्ने महत्त्वपूर्ण भएकोले नेपाललाई विभिन्न जात जाति, भाषाभाषी, वेशभूषा, धर्म, संस्कृति जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने नेपाल सरकारको लक्ष्य अनुसार आज नेपालको सुन्दर जिल्ला सुनसरीको धरान जो धार्मिक रूपमा प्राचीन हरिद्वार धरतीको पहिलो तीर्थस्थलको रूपमा परिचित बराक्षेत्र धामदेखि सतीदेवीको दन्तपतन भएको माता दन्तकाली बाबा पिण्डेश्वर बुढो सुब्बाले धार्मिक परिचय एसियाकै नमुना चिकित्सा शास्त्र अध्ययन गर्ने संस्था बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य क्षेत्रको पहिचान विभिन्न विश्वविद्यालय स्थापना भई स्वास्थ्य शिक्षा क्षेत्रमा पुर्याएको योगदान विभिन्न जात जाति धर्म संस्कृतिको परिचय समेत बोकेको जीवन्त धरान उपमहानगरपालिका जो बगैँचाको सहर आफ्नो गाउँ ठाउँ आफै बनाउन सक्छ धरानले भन्ने अन्तर्राष्ट्रिय जगतमा सबल संस्कार र संस्कृतिले धनी सहरको रूपमा उपमा पाएको छ धरानले। गाई जात्रा नेपालमा नेपाली समाजमा सांस्कृतिक पक्ष महत्त्वपूर्ण छ। नेपालको मौलिक संस्कृतिकै कारण विश्व समुदायमा नेपालीको परिचय सहजै हुने गर्छ। सुख र दुःख साझा र शाश्वत रहेको बताउँदै सबैको दुःखलाई देखेर सन्तोष मान्न प्रेरित गर्ने महत्त्वपूर्ण पर्वको रूपमा गाईजात्रा पर्व नेपाली समाजमा मनाउँदै आइरहेको छ। गाईजात्रा प्रदर्शन गरिँदा मृत्यु भएका सदस्यले स्वर्गिक मार्ग हासिल गर्ने जनविश्वास रहिआएको छ। सामाजिक रूपमा गाईजात्रा पर्वले समाजलाई समानता उन्मुख गराइरहेको देखिन्छ। गाईजात्रा धार्मिक, सामाजिक एवं सांस्कृतिक रूपमा पनि सान्दर्भिक रूपमा हेर्न सकिन्छ। गाईजात्रा पर्व विशेष नेवारी समुदायमा मनाइन्छ। देशैभरि विशेष गरी नेवारी समुदायले गाईजात्रा पर्व मनाउने गरेर आएको छ। गाईजात्रा पर्व समुदायको मौलिक पर्व भए पनि नेपालको इतिहासमा मल्लकालीन राज्य व्यवस्थासँग पनि सम्बन्धित छ। मल्लकालमा राजा प्रताप मल्ल तथा उनका रानीलाई परेको पितृशोकको वेदनालाई लिएर रानी भावविह्वल भएर बसेको रानीलाई सान्त्वना दिँदै तिमीलाई मात्र शोक परेको छैन, सम्पूर्ण जगतलाई नै शोक पर्छ, जन्मपछि मृत्यु शाश्वत सत्य हो, यो सबैलाई पर्छ एक दिन भनी बुझाउन सारा देशलाई शोक सान्त्वना प्रदान गर्न गाईजात्रा पर्व मनाउँदै गरेको इतिहास उल्लेख छ। यसलाई व्यङ्ग्यको सन्दर्भमा सकारात्मक सचेतना अभिवृद्धिमा समाज गलत तरिकाले लोभ मोह नराखी आम नागरिकलाई सचेत गराउन पनि प्रश्न गरिएको छ। गाईजात्रा पर्व साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको भोलिपल्टदेखि मनाइन्छ। नेपाली समाजमा गाईजात्रा व्यङ्ग्य गर्ने दिनको रूपमा समेत परिचय छ। यस वर्ष गाईजात्रा पर्व 2082 साउन 25मा परेको पनि जानकारी गराउँछु। अब सबै कुरा मैले यसलाई पढिनँ। यसमा गाईजात्राको तयारी हामीले पहिलो दिन 2082 साउन 25 गते आइतबार ठ्याक्कै घिन्ताङ घिसिङ तथा सामूहिक गाईजात्रा बिहान 8 बजे खड्गी समाज भेला भई सिद्धिनेवा परिषदमा हामी सामूहिक जान्छौँ। त्यस्तै गरी 2082 साल साउन 26 गते हिले जात्रा गुरु जात्रा पनि भन्छौँ, बिहान 9 बजे हामी खड्गी समाजको परिषदबाट निकाल्छौँ। 2082 साउन 26 गते बेलुका 3 बजे रोपार जात्रा खड्गी समाजको पारङ्गबाट नगरपालिकामा गर्छौँ। 2082 साउन 27 गते पल्टन जात्रा बाघ जात्रा बेलुका 3 बजे हामी नगरपालिकामा गर्छौँ। 2082 साल साउन 28 गते घोडे जात्रा बेलुका 3 बजे खड्गी समाजको प्राङ्गणमा निकाल्छौँ। 2082 साल साउन 29 गते मारुनी नृत्य तथा गाई जात्राको समापन कार्यक्रम बेलुका 5 बजे खड्गी समाजको प्राङ्गणमा रहन्छ। त्यसै गरी साउन 30 गते चन्द्रपुर जात्रा उत्सव सुरु हुन्छ। हामीले पहिलो दिन 30 गते धिमे बाजा प्रतियोगिता, 31 गते लाखे उत्सव, 1 गते कृष्ण जन्माष्टमी रथयात्रा गरिसकेको संयोजकजीले भनिसक्नुहुन्छ। अब वडा नम्बर 3 8 दिनसम्म जात्रामय बन्दैछ। यहाँहरू सबैलाई समाचार सम्प्रेषणका लागि सारा विश्वमाझ धरान वडा नम्बर 3लाई परिचय गराइदिनु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै जिज्ञासाहरू छ भने अब राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सिक्ने प्रक्रियामा त्यो अलिअलि लाएर हिँड्नु, त्यो बजाएर त्यो बटुको बजाएर हिँड्नु चाहिँ त्यसलाई म अन्यथा भन्दिनँ। केटाकेटीको रहर उनीहरूको कुरा गर्छन्, तर ठुलो लाखेहरू जो चाहिँ एउटा समाजमा चाहिँ हामीले चाहिँ लाखे नचाउनुपर्छ भनेर चाहिँ बुझ्ने भइसकेकाहरू पनि बाटो बाटोमा पैसा माग्दै होइन, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँले होइन भने यस्तो होइन, 200 रुपियाँले 100ले पुगेन 500ले भनेर चाहिँ त्यो भन्नु चाहिँ राम्रो होइन। र विगत वर्षहरूदेखि हामीले त्यसलाई चाहिँ केही हदसम्म चाहिँ कम भएको छ। त्यो चाहिँ बाटो बाटोमा हामीले हेर्दा पनि बाटोमा हामीलाई बाटोमा हेर्दा पनि छ्या भनेर चाहिँ त्यो अवस्था थियो, तर अहिले त्यति साह्रो त्यस्तो अवस्था छैन। अहिले मेरो विचारमा अहिले धेरै लाखेका समूहहरूले आफ्नो ब्याज लाएर आफ्नो ड्रेस लाएर चाहिँ सम्बन्धित ठाउँमा उनीहरूले चाहिँ हामी आउँदैछौँ है भनेर भन्छन् र त्यहाँका व्यक्तिहरूले ल तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ एउटा निमन्त्रणा गरेर त्यहाँ गएर लाखे नाचेको अवस्था छ। पहिलाको जस्तो अलिक छैन त्यस्तो अहिले होला, काहीँ काहीँ एक दुई ठाउँमा कतै होला, तर लुकी लुकी गरेको होलान्, त्यस्तो छैन जस्तो लाग्छ मलाई। भने गाई यात्राको चाहिँ हाम्रो सिद्धिने परिषदले एक ठाउँबाट मात्रै निकाल्छ धरानमा, त्यसबाहेक कसै कसैले आफै घरबाट निकाल्ने कोही कोही एकजना दुईजना हुनुहुन्छ, कहिलेकाहीँ निस्किन्छ। उहाँहरूले कसै कुनै कुनै परिवारले हामी आफै भिन्नै निकाल्छौँ भनेर चाहिँ भन्नेहरू उहाँहरूले आफै निकाल्नुहुन्छ। होइन भने सामूहिक गाई यात्रा चाहिँ सिद्धिने परिषदले मात्रै निकाल्छ, त्यसबाहेक अरूले निकालेको छैन। तर अझै तपाईँले भन्नुभएको यो कृष्णको रथयात्राको बारेमा भन्नुभएको होला। कृष्णको रथयात्रा धरानमा दुई ठाउँबाट निस्किन्छ, एउटा गीता मन्दिरबाट निस्किन्छ, एउटा चाहिँ हाम्रो यहाँ 3 नम्बर वार्डबाट निस्किन्छ। अब यो 3 नम्बर वार्ड गीता मन्दिरबाट कहिले निकालेको मलाई त्यति साह्रो अहिले जानकारी भएन। तर यो हाम्रो चाहिँ यहाँको भनेको चाहिँ जतिखेर 12-13 सालमा लाखे यहाँ चाहिँ सुरु भयो 3 नम्बर वार्डमा, त्यतिखेर त्यति बेलादेखि चाहिँ यहाँ चाहिँ यो हाम्रो लाखेको समापन चाहिँ एउटा मन्दिरमा गएर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो यहीँको राधाकृष्ण मन्दिरमा चाहिँ हाम्रो समापन गर्ने गरिन्छ। र अहिलेसम्म हामीले आज पर्यन्त हाम्रा जति पनि लाखे समूहहरूले यहीँ नै गर्छन् र हिजो आज दुई चारवटा लाखे समूहहरूले चाहिँ यहाँको लाखेसँग अलिअलि विवाद भएकोले गर्दा केही वर्षको अगाडिदेखि जस्तै पुतली बजारको लाखे समूहले पुतली बजारकै सिंहबाहिनी मन्दिरमा उहाँले समापन गर्नुहुन्छ। र हाम्रो चाहिँ के छ भने लाखे अगाडि अगाडि हुन्छ र कृष्ण पछाडि पछाडि हुन्छ र हाम्रो चाहिँ ठ्याक्क त्यो कृष्णले लाखेलाई चाहिँ एक प्रकारले चाहिँ मतलब आज चाहिँ तिमीहरूको समापन गर्ने समय आयो भनेर चाहिँ त्यो खालको चाहिँ एउटा नाटकीय शैलीमा चाहिँ हाम्रो चाहिँ त्यो खालको लाखेको ऊ हुन्छ। र यसपालि अझै हामीले के गरेको छौँ भने हाम्रा कल्चरल के के हामीसम्म हामी उपलब्ध हुने, जस्तै हामीले सुकुन्दा र्याली पनि त्यसै सँगसँगै राख्ने यसपालि भनेर भनेको छौँ। सुकुन्दा र्याली पनि सँगसँगै हुन्छ। त्यो गीता मन्दिरको ले निकाल्ने रथयात्रा र हाम्रो रथयात्रा अलग अलग हुन्छ। जहिले पनि हाम्रो बाटोमा जम्का भेट हुन्छ, उहाँहरू एक तरिकाले हिँड्नुहुन्छ, हामी एक तरिकाले हिँड्छौँ, त्यस्तो गर्ने गरेको छौँ। त्यहाँ चाहिँ 5 बजे चाहिँ समापन भइसकेको हुन्छ। हाम्रो चाहिँ त्यो एक प्रकारको नाटकीय त्यो बिचमा लाखेले चाहिँ कृष्णको रथसँग चाहिँ त्यो जोरी खेले जस्तो क्या एक प्रकारको त्यो खालको चाहिँ माहौल हुने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ लाखे अगाडि अगाडि पछाडि पछाडि कृष्ण, अगाडि अगाडि लाखे पछाडि पछाडि कृष्ण भनेर त्यो खालको माहौल हुन्छ हाम्रो। त्यस कारण हाम्रो चाहिँ 7 बजे हामी कृष्णको ऊ रथयात्रा समापन सके पनि लाखे चाहिँ हाम्रो 10 बजीसम्म भइरहने भएकोले गर्दाखेरि अबेरसम्म हाम्रो कार्यक्रम हुन्छ। धन्यवाद।
भयो। यो बिस्तारै यसलाई भव्य बनाउँदै बनाउँदै लगेर चाहिँ 3 वार्ड चाहिँ एउटा जात्रामय ठाउँ बनाउने हाम्रो सोच भएकोले चाहिँ यो कन्टिन्यू जान्छ। अब यो
विशेष उत्सवको रूपमा नै यसलाई चाहिँ सांस्कृतिक उत्सवको रूपमै लैजाने।
ल लाने त्यसरी नै हाम्रो सोच। खड्गी समाजले हरेक साल गरिराख्नु भएको हो होइन। अब त्यो भएको उहाँहरूले चाहिँ त्यो हिसाबले उहाँहरूको आफ्नो हिसाबले काम गर्दै हुनुहुन्छ। तर त्यसैलाई यो प्लस पोइन्ट गरेर चाहिँ उहाँहरूले यो 5 दिन जुन गर्नुभयो 29 गतेसम्म उहाँहरूले गर्नुहुन्छ।
30 गते चाहिँ यहाँ आएर हामीसँग फेरि उहाँहरू मिसिनुहुन्छ क्या, उहाँहरूको भएको कल्चर पनि यहाँ सुरु देखाइन्छ, ठाकठुके पनि देखाइन्छ होइन। तपाईँको अब के के छ नाच उहाँहरूको त्यो पनि आउँछ, सबै आउँछ यहाँ। यो चाहिँ उहाँहरूको अब यो खड्गी समाजले पहिलादेखि नै अब उहाँहरूले जुन पान्दिने मारुनी नाच थियो, हिले जात्रा भयो, के के जात्रा उहाँहरूले यो गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो पनि साथ समर्थन रहन्छ होइन, चन्द्रपुर समितिको रहन्छ यस्तो। र यो पछि उहाँहरूको पनि यहाँ आएर यहीँ मिसिनुहुन्छ पछि।
है। अब यस पछाडि दसैँ छेकमा निकाल्ने लाखे मजिबा लाखे भन्छ। यो अहिलेको लाखे भनेको चाहिँ गुला लाखे भन्छ। गुला पर्व भनेको यो अहिले जुन अस्ति नागपञ्चमी भयो नि, गुला महिनामा नचाहिने लाखे भएकोले गर्दाखेरि गुला लाखे भनेको यो अहिले हामी गुला महिनामा छौँ। अहिले त्यहाँ तपाईँहरूले त्यो उसमा हेर्नुभयो भने त्यहाँ गुला थो आज द्वादशी भयो। अनि यो गुला महिनामा मनाउनु नचाहिने भएकोले गुला लाखे भनेको। अनि यो चाहिँ यो महिनामा मात्रै नचाहिन्छ। अनि अब धेरै अब धार्मिक सांस्कृतिक किंवदन्तीहरू पनि छन्। कसैले चाहिँ अब कृष्णको कंसको रूपमा पनि मान्छन् होइन, कसैले चाहिँ अब अन्य धार्मिक कुराहरू पनि छ यसमा चाहिँ होइन। यति लाखेको चाहिँ यो छ। तर यो महिनाको यो गाई जात्रा भनेको चाहिँ के छ भने जब क्वाटी पूर्णे हामी खाइसक्छौँ भोलिपल्टदेखि हाम्रो गाई जात्रा पर्व सुरु हुन्छ। यो चाहिँ के भने गाई जात्रा भन्ने बित्तिकै के हुन्छ भने हामी बिचमा जो जो व्यक्तिहरू दिवङ्गत हुनुभयो त्यो व्यक्तिको सम्झनामा चाहिँ यो 7 दिन चाहिँ हामी चाहिँ त्यो सम्झनामा चाहिँ हामी चाहिँ सबैलाई खुसी पार्दै ती परिवारहरू जो दुखित छन्, आफ्ना प्रियजनहरूको दिवङ्गत हुनुभएकोमा जो दुखित छन् उहाँहरूको खुसी पार्नको लागि चाहिँ हामी विभिन्न किसिमको जात्रा लाउने अनि विभिन्न किसिमको मुखौटा नाचहरू गर्ने होइन, विभिन्न जीवजन्तुहरूको चाहिँ ऊ लाउने भन्ने चाहिँ त्यो छ। त्यसले चाहिँ त्यो परिवारहरूलाई खुसी बनाउने काम गर्छ। र सँगसँगै अब अलिकति लामो हुन्छ होला यो हाम्रो शैव धर्ममा एउटा वृषोत्सर्ग भन्ने एउटा ऊ हुन्छ, जुनमा चाहिँ हाम्रो 11.5औँ दिनको दिनमा साँडे छोडिन्छ। त्यो साँडे छोड्ने एउटा वृषोत्सर्ग भन्ने एउटा उयो हुन्छ, काम क्रिया हुन्छ। त्यो क्रियाको एउटा सर्ट रूप पनि हो यो। त्यो सबैले साँडे गोरु छोड्न सक्दैन। साँडे गोरु छोडेपछि त्यो साँडे गोरु सँगसँगै हामीले चाहिँ साँडे गोरुलाई चाहिँ हामीलाई गाई पनि चाहिने हुन्छ होइन, उसको यौन इच्छा पुरा गर्नलाई चाहिँ गाई पनि दान गर्नुपर्ने हुन्छ। त्यसपछि त्योलाई पाल्नुको लागि त्यो ब्राह्मणलाई चाहिँ हामीले चाहिँ सुन र हामीले चाहिँ उसलाई जग्गा पनि दिनुपर्ने हुन्छ, धन सम्पत्ति पनि दिनुपर्ने हुन्छ। यो पहिला पहिला त्यस्तो खालको चलन थियो। र जसले सक्दैन त्यो नसक्नेहरूले चाहिँ यो गाई जात्राको दिनमा चाहिँ गाई बनाएर चाहिँ आफ्नो परिवारमा चाहिँ त्यसो गर्यो भने चाहिँ त्यो विश्व स्वर्गको सबै क्रिया चाहिँ पुरा हुन्छ भनेर भन्ने हिसाबले चाहिँ तपाईँहरूले याद गर्नुभएको होला। त्यो गाई जात्राको दिनमा चाहिँ त्यो जसले चाहिँ गाई बन्छ त्यो चाहिँ छोरा मान्छे हुन्छ, त्यो केटी मान्छे गाई बन्दैन, केटा मान्छेलाई चाहिँ गाई बनाइन्छ। र गाईको सिङमा चाहिँ सुनको सुनको कलर राखेको हुन्छ, सुन दान गरिएको भनेर त्यसरी चाहिँ त्यो एउटा सिम्बोलिक रूपमा त्यसरी गरेको हुन्छ। र त्यो गाई जात्रामा गाई निकाले पछाडि चाहिँ अथवा गाई जात्रामा सामेल भयो भने चाहिँ त्यो विश्वसर्ग गरेको जस्तै भनेर चाहिँ ठानिने गरिन्छ। र यो चाहिँ यो जुन 7 दिनको दिन चाहिँ एउटा शोकको, हामी गाई जात्राको शुभकामना भन्छौँ, तर त्यो शोकको समय हो, त्यो शुभकामना होइन, त्यो शोकको समय हो। अनि यो 7 दिनमा चाहिँ हामी हाम्रा क्रियाकलापहरू जस्तै रोपाइँ जात्रा रोपाइँ गर्छौँ, सिकार खेल्न जाँदाखेरि जुन बाघ जात्राहरू अघि भन्नुभयो, घोडा चढेर चाहिँ घोडे जात्राहरू गर्छौँ। त्यो खड्गी समाजले आज पर्यन्त चाहिँ त्यो देखाइरहेको छ। त्यो सँगसँगै शोकाञ्जली रामायण पनि हाम्रो सिद्धि नेवा परिषदले निकाल्ने गरेको छ, यसपालि निकालेको छ कि छैन थाहा छैन, त्यो पत्रकार सम्मेलनमा म गइनँ, त्यसकारण त्यो खालको क्रियाकलाप हुन्छ। अघि अर्को के भन्नुभयो, गाई जात्रा
रथयात्रासँग।
अनि कृष्ण रथयात्रा चाहिँ कस्तो भने त्यो कृष्ण अष्टमीसम्म, कृष्णको अष्टमी र त्यसको भोलिपल्टसम्म चाहिँ हाम्रो भएकोले गर्दाखेरि एउटा यो के छ भने मिथ भनौँ न, यो उयो चाहिँ के छ भने यो लाखे भनेको चाहिँ एउटा कंसको रूप भनेर पनि मान्ने गरिन्छ, कतै कतै कंसको रूप पनि भनेर मान्ने गरिन्छ। र त्यसको चाहिँ अब जन्मेपछि मृत्यु हुन्छ भनेर चाहिँ एउटा त्यो परिपाटी अनुसार चाहिँ कृष्ण जन्मेपछि कृष्णले चाहिँ कंसको चाहिँ वध गर्छ भन्ने हिसाबले त्यो चाहिँ अनि भोलिपल्ट चाहिँ लाखेको समापन गर्ने चलन रहिआएको छ। तर प्राय प्राय सबै नेपालभरि नै एउटा कृष्णै नभएर पनि एउटा मन्दिरमा लगेर एउटा राम्रो ठाउँमा लगेर चाहिँ त्यसलाई चाहिँ समापन गर्ने गरिन्छ।